रासोपाका केही साइबर मुकुन्डाहरूले यहाँ चाहिँ सामाजिक सञ्जाल पुरै फोहोर बनाइरहेका छन्। रेनु दाहालसँग हरी ढकालले चुनावी प्रतिस्पर्धा गर्ने भनेर। हरी ढकाल को हुन्? रेनु दाहाल को हुन्? हरी ढकालको सामाजिक कन्ट्रिब्युसन के हो? त्यो तपाईँहरूलाई थाहा छ। यो भिडियो सक्दो सबैलाई सेयर गरेर ती साइबर मुकुन्डाहरू त्यो जोगीले बजाउने घन्टीहरूसँग पुर्याइदिनु होला। त्यो मन्दिरमा बज्ने पवित्र घन्टी होइनन् उनीहरू, उनीहरू भनेका एउटा जोगीले बजाउने घन्टीहरू हुन्। चितवनका ती जनता अथवा रेनु दाहालका क्षेत्रका ती जनता जनमासमा पनि यो भिडियो पुगोस्। चितवनका जनताले विकास चाहेका हुन्, समृद्धि चाहेका हुन् भने उनीहरूलाई राम्रो भाषण होइन, राम्रो शासन चाहिएको हो भने उनीहरूले रेनु दाहाललाई नै भोट हाल्नेछन्। प्रिय चितवनवासीहरू, म के भन्छु भने तपाईँहरूले एकपटक निहाल्नुहोस्, किनकि तपाईँहरू पछुताउनुहुन्छ। अहिले रेनु दाहालले गरिसकेको कुरा छ, उनले विकास गरिसकेको कुरा छ र उनले चाहिँ गर्छु भन्ने कुरा छ। योमा फरक छुट्याउनुहोस्। उनले गरिसकेको, प्रमाणित गरिसकेको कुरा र मैले गर्छु भनेर मिठो भाषण गर्नु कुरा फरक छ। उनी आइसकेपछि तपाईँहरू पछुताउनुहुन्छ सिवाय। अनि अर्को कुरा, महिला पिछडिए, महिला हक हितका लागि कोटा चाहियो भन्छौँ नि हामीले, हो त्यो क्षमता आफै बनाएकी, बिना कोटा नै त्यो क्षमता बनाएकी महिला नेत्री पनि हुन् रेनु दाहाल। यदि चितवनवासी साँच्चीकै विकासशील र विकास उन्मुख हुन् भने उनीहरूले पक्कै पनि रेनु दाहाललाई भुल्नुहुने छैन र भुल्ने छैनन् पनि। र यो हरी ढकाल अथवा रवि लामिछानेका जो रासोपाका पछि पछि रविको नाम मात्र बेचेर आएका खाएका तिनीहरूलाई भोट हाल्नुभन्दा विकास गरिसकेकी मान्छेलाई संरक्षण अझै पनि उनलाई भोट हालेर अगाडि बढाउँदाखेरिमा देशको प्रमुख केन्द्रमा, राजनीतिको केन्द्र बिन्दुमा पुर्याउँदा चाहिँ अझ राम्रो होला भन्न चाहन्छु म चाहिँ।